राष्ट्रिय राजनीतिमा योगदान गरेका व्यक्तिहरुको जनधनको सुरक्षा गर्नु राज्यको दायित्व हो। त्यसैले पूर्व विशिष्ट पदाधिकारीका घरमा सुरक्षाकर्मी तैनाथ गरिए, तर ती व्यक्ति नै दिवंगत भइसकेको वर्षौंसम्म पनि उत्तिकै संख्याका सुरक्षाकर्मी खटाइएको छ।
यो विराटनगरस्थित गिरिजाप्रसाद कोइरालाको निवास। कोइराला परिवारका सदस्यहरू कहिलेकाहीँ जाँदा बाहेक यहाँ स्थायी रूपमा कोही बस्दैनन्। कोइराला दिवंगत भएकै एक दशक पुग्न लाग्यो, तर यस घरको सुरक्षाका लागि भन्दै अर्धसैन्य फौज खटाइएको छ। बाहिर गेटमा एकजना देखिए पनि भित्र असैको कमान्डमा 10जना बस्छन्। सुरक्षा दिनुपर्ने मान्छे नै कोही नभएको यस घरमा खटिएका सुरक्षाकर्मीले के काम गर्छन् पत्तो छैन। ललितपुरको बाँडेगाउँ स्थित कृष्णप्रसाद भट्टराई आश्रममा पनि त्यसरी नै अर्धसैन्य फौज खटाइएको छ। भट्टराईको निधनपछि केही सहयोगी मात्र रहेको आश्रममा 7जना हतियार सहितका सुरक्षाकर्मी तैनात छन्। त्यति मात्रै कहाँ हो र, दिवंगत पूर्व गृहमन्त्री खुमबहादुर खड्काको घरमा समेत 2जना सुरक्षाकर्मी राखिएको गृह मन्त्रालय स्रोतले जनाएको छ।
भूतपूर्व गृहमन्त्री अथवा भूतपूर्व प्रधानमन्त्री नै भनौँ, जो दिवंगत भइसकेका प्रधानमन्त्रीको घरमा पनि चाहिँ 12-15 जनाको चाहिँ डफ्फा सशस्त्र प्रहरीको लहर राख्नुपर्ने आवश्यकतै छैन। त्यो चाहिँ त्यहाँ चाहिँ त्यही नजिकको जुन चाहिँ युनिट हुन्छ प्रहरीको, त्यसले चाहिँ बिहान बेलुकी राति त्यहाँ चाहिँ गस्ती गर्ने र सुरक्षाको चाहिँ एउटा अनुभूति दिने कुराहरूसम्म चाहिँ हो। सशस्त्र प्रहरी को चाहिँ 12-15 जनाको चाहिँ डफ्फा त्यहाँ चाहिँ खटाउनु पर्ने आवश्यकतै हुँदैन।
सुरक्षा जोखिमको मूल्याङ्कन बिनै पूर्व पदाधिकारीका पछाडि दर्जनौं सुरक्षाकर्मी परिचालन गरिएको छ नै। त्यसबाहेक दिवंगत नेताहरूका रित्ता घर कुर्नकै लागि उत्तिकै सङ्ख्यामा हतियार सहितको जनशक्ति प्रयोग भएको छ।
दिवंगत भइसकेका मान्छेका नि सेक्युरिटी थ्रेट छ अरे भनौँ, उनको फ्यामिलीलाई छ वा त्यहाँ कुनै ऐतिहासिक चिज दस्तावेजहरू छ भने त्यसमा प्राइभेट सेक्युरिटी राख्न सक्छौँ नि हामी। त्यसको लोकल पुलिसले त्यसको मोनिटर गर्न सक्छ नि त। प्राइभेट सेक्युरिटी यत्रो छ, राज्यले लगानी गर्नुपर्ने कुरामा दुईटा तिनवटा प्राइभेट सेक्युरिटी त्यहाँ राखिदिउँ नि त, भइहाल्छ नि। ठुल्ठुला घरानाहरूको ठुल्ठुला व्यावसायिक सङ्गठनहरूमा त प्राइभेट सेक्युरिटी हुन्छ भने आखिर त्यो लगानी त्यो सिस्टममा पनि त सरकार जान सक्छ। त्यसले गर्दा पनि के हुन्छ, युनिफर्म पुलिस, युनिफर्म सेना बाहिर आउन सक्छ, जनताको लागि काम गर्न सक्छ नि त।
मुलुकको हितमा योगदान दिएका व्यक्तिको सम्पत्ति सुरक्षामा राज्यले ध्यान दिनुपर्छ, तर आफू मातहतको अर्धसैन्य फौज कहाँ र कसरी प्रयोग भइरहेको छ भन्नेतर्फ गृह मन्त्रालयले ध्यान पुर्याएको देखिँदैन। कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवडा र क्यामेरामा पशुपति बुढाथोकी र प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।